ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपको आयोजना र तालिम प्रदायक संस्था जनअधिकार संरक्षण मञ्चको आयोजनामा आयोजना गरिएको यस मेलमिलाप सम्बन्धी 8 दिने आधारभूत तालिममा यहाँहरू सबैलाई स्वागत छ। म अधिवक्ता चार्टर्ड एकाउन्टेन्ट रमेश न्यौपाने। यो चिसो बिहानीमा न्यानो अभिवादनसहित कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र हरेक कार्यक्रम सुरु गर्नलाई सभापतिको आवश्यकता पर्ने हुँदा ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपका कार्यकारी अध्यक्ष हरिप्रसाद डुम्रेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाल बार एसोसिएसनकी महासचिव अधिवक्ता अञ्जिता खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै प्रमुख प्रशिक्षक जनअधिकार संरक्षण मञ्चका कार्यकारी निर्देशक श्री सतीश शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रशिक्षकहरू पेशर कुमार लुइटेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै प्रशिक्षक पेशर सागर बगालेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसमा कार्यक्रमको सँगसँगै यहाँ प्रमुख उपस्थितहरूलाई स्वागत गरिदिनु हुनको लागि पिपिआरका कार्यकारी निर्देशक सतीश शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो यस उद्घाटन सत्रका प्रमुख अतिथि बारका महासचिव अञ्जिताजी, प्रशिक्षकहरू आउँदै हुनुहुन्छ, आदरणीय प्रशिक्षकज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक नमन नमस्कार गर्न चाहन्छु। यो झन्डै 4-5 महिना भयो हामी ज्ञानपुञ्ज स्कूल अफ लिडरसिप र मेरो संस्था जनअधिकार संरक्षण मञ्च पिपिआरले यो मेलमिलाप सम्बन्धी आधारभूत तालिम, त्यसपछि टिओटी प्रशिक्षक प्रशिक्षण तालिमहरू चलाउँदै आइरहेका छौँ। सर्वप्रथम म हाम्रो हरि सरलाई यो मेलमिलाप सम्बन्धी तालिम दिने तालिम प्रदायक संस्था झन्डै 45वटा संस्थाहरू छौँ हामी। 45वटा संस्थामा मेरो संस्था जनअधिकार संरक्षण मञ्चलाई यो जुन भूमिका दिइरहनु भएको छ प्रशिक्षक प्रशिक्षण तालिम बेसिक तालिमको लागि म सर्वप्रथम उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब जनअधिकार संरक्षण मञ्च विगत लामो समयदेखि यो मानवाधिकारको संरक्षण, न्यायमाथि पहुँच, त्यसपछि यो एन्टी टर्चरको विरुद्धमा र यो मेलमिलाप सम्बन्धी काममा हामी धेरै लामो समयदेखि काम गर्दै आइरहेका छौँ। र यो मेलमिलापको कुरा गर्दाखेरि चाहिँ म झन्डै हजुरको 62-63 सालदेखि पहिले मैले 10 वर्ष सेलरमा काम गरेँ, त्यसपछि यो जनअधिकार संरक्षण मञ्चमा 11-12 वर्षदेखि मेलमिलाप सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम, रिफ्रेसर तालिम, एडभान्स तालिम, त्यसपछि गएर यो बेसिक मिडिएसन तालिम चलाउँदै आएको छु। सयौँ तालिम चलाइयो होला अहिलेसम्म होइन। त्यसकारण म यहाँहरूसँग यसचोटिको उपस्थिति डाइभर्स उपस्थिति छ, आदरणीय दाजुदेखि लिएर होइन अब यङ जेनेरेसनको सबैको उपस्थिति छ। वास्तवमा अहिले हाम्रो मेलमिलाप परिषदको सदस्य पनि हुनुहुन्छ हाम्रो बारको महासचिवज्यू, एज अ रेगुलेटरी बडी होइन, मेलमिलाप सम्बन्धी सम्पूर्ण कामको रेगुलेसन गर्छ होइन, तालिमको क्वालिटीलाई एस्योर गर्छ होइन, त्यसलाई मूल्याङ्कन गर्छ मेडिएसन काउन्सिलले। अघिल्लोचोटि हामीले झन्डै 15-20 दिन अगाडि यहीँ ट्रेनिङ गरेका थियौँ, दुईचोटि उहाँहरू अनुगमनमा पनि आउनुभएको थियो मेलमिलाप परिषद होइन। अब हजुरहरू अहिले सरसर्ती हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि तालिम दिने संस्था झन्डै 44-45वटा संस्थाहरू छन् होइन। यो मिडिएसनको कस्तो रहेछ भने यो 8 दिनको जुन तालिम होइन, जुन डेभलप गरिएको छ यसको लामो अनुसन्धानपछि होइन, 60s पछि अमेरिकाको र युरोपको देशमा यसको पढाइ नै होइन, अब एलएलएम पढाइ नै हुन्छ यसको। त्यसरी डेभलप 8 दिनको जुन 48 घन्टे तालिम गरिएको छ, अब यो तालिमको क्वालिटी सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ होइन।
त्यो क्वालिटीले चाहिँ भोलि हामी अदालतमा गएर या न्यायिक समितिमा गएर गरिने मेलमिलाप चाहिँ धेरै फरक पार्दो रहेछ। हामी धेरै यस्तो मेलमिलापहरू हेरेका छौँ होइन। त्यसकारण यो तालिमलाई कसरी प्रभावकारी बनाउने, कसरी राम्रो बनाउने भनेको यो टु वे हो होइन। एज अ होइन, हजुरहरू र हामी तालिम प्रदायक संस्थाहरू, प्रशिक्षकहरूको ठुलो भूमिका हुन्छ। त्यसकारण अब यो जाडो मौसम छ होइन, जाडो मौसम छ, अब हामीलाई समयहरू पनि चाहिन्छ। अनि सँगसँगै यो मेलमिलापको चाहिँ हजुरको एकपछि अर्को सेसनको चाहिँ एकदम महत्त्वपूर्ण छ। अब झन् सुरु सुरुमा हेर्दाखेरि चाहिँ ए यो त म गरिहाल्छु भन्ने हुन्छ, तर एउटा सेसन छोडाउँदाखेरि भोलि हजुरको गर्ने मेलमिलापमा धेरै तलमाथि पर्छ। त्यसकारण कुनै पनि सेसनहरू हजुरहरूले नछोडेर एकदमै दत्तचित्त भएर हामी दुवै लागेर होइन। अब यसमा सुरुवातीका दिनमा 2 दिन हामी अलिकति थियोरिटिकल कुराहरू गर्छौँ यसका।